दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल वैशाख महिना 15 गते आइतबार, तदनुसार 28 अप्रिल 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल।
ए मलाई नछेक्ने,
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
को त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज पुनर्मिलनको योग रहेको छ। प्रेम सम्बन्धका लागि श्रेष्ठ समय रहेको छ। कूटनीतिक नियोगको सहयोग पनि मिल्नेछ। आजको मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। अरूलाई प्रभावित पारेर काम बनाउन सकिनेछ। तारिफयोग्य कामले सामाजिक दायित्व दिलाउनेछ भने विभिन्न भौतिक साधनहरू पनि जुटाउन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज आफन्तको प्रगतिले मन रमाउनेछ। विद्या र बुद्धिको विकास हुनेछ। व्यावसायिक कामले गति लिने र राम्रो फड्को मार्न सकिने समय छ। श्रम परे पनि सोचेको मूल्य प्राप्त नहुन सक्छ। आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समय प्रतीक्षा गर्नुहोला। असत्यताले काममा बाधा पर्ने देखिन्छ। आफ्नो वस्तुमा अरूले दाबी गर्न सक्छन्। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएको काम बन्न सक्नेछ। सेवामूलक कामले प्रतिष्ठा दिलाउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। बन्धु बान्धवबाट विशेष सहयोग मिल्नेछ। साँझ पख शुभ समाचार आउन सक्छ। पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने मौका छ। शत्रु परास्त हुनेछन् भने रोगबाट उन्मुक्ति मिल्नेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछन् भने काममा फाइदा उठाउन सकिनेछ। परिश्रम परे पनि लक्ष्य प्राप्त हुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज गरेका कार्यमा ढिलासुस्ती हुनेछ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। प्रेम प्रसङ्गमा समेत नरमाइलोपन आउन सक्छ। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याउनु पर्ने स्थिति आउन सक्छ। हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुनेछ। बेसुरमा दिएको वचनले समस्या निम्ताउन सक्छ। योजना तत्काल सार्वजनिक नगर्नुहोला। कृषिबाट सामान्य लाभ हुनेछ। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला।
आमाको माध्यमबाट केही काम बनाउन सकिने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज नयाँ नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। लगनशीलताले काममा अगाडि बढ्न सकिनेछ। सामाजिक प्रतिष्ठानमा अभिवृद्धि पनि हुनेछ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीका स्रोतहरू बढाउनका साथै दिगो काममा सम्झौता गर्न सकिने समय छ। नयाँ काम प्रारम्भ हुनेछ भने मिहिनेतले सम्मानित स्थान दिलाउन सक्छ। बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ भने बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज दबाव र तनाव बढेको महसुस हुनेछ। प्रेम प्रेमिका बीच खिन्नता बढ्नेछ। मनमा निराशा र शरीरमा आलस्य पनि आउनेछ। कामबाट सोचेको नतिजा तत्काल प्राप्त नहुन सक्छ। साथीभाइसँग असमझदारी बढ्नाले फाइदाका पछि लाग्दा आफ्नै धनमाल गुम्न सक्छ। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। अपेक्षा लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। अनियन्त्रित खर्चले मन पिरल्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज इच्छा र आकांक्षा पूर्ण हुनेछन्। मित्र वा आफन्तको सहयोग मिल्नेछ। प्रविधि मार्फत टाढा रहेका आफन्तहरू भेटघाट हुनेछन्। धर्ममा श्रद्धा र परोपकारमा मन जानेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। आशा मारेको कामले उत्साह जगाउनेछ। सानो प्रयत्नले ठुलो काम बन्नेछ। सामाजिक काममा रुचि बढ्नेछ भने एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन् भने पेसा व्यवसायमा मनज्ञ लाभ हुनेछ। रोकिएको काम बन्नुका साथै नयाँ काम थालनी हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज कला र गलाको प्रभाव बढ्नेछ। भाग्यले विभिन्न अवसर जुराउनेछ। विपरीत वर्गप्रति आकर्षक बन्नेछ। सामाजिक कार्य राम्रो हुनेछ। घुमफिर तथा मनोरञ्जनको समय छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। अतिथिका रूपमा सत्कार पाइनेछ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुन सक्छ। काममा साथीभाइको सहयोगले उत्साह मिल्नेछ। भौतिक साधन जुट्नाले काम सजिलै सम्पादन हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज मित्रबाट विशेष सहयोग मिल्नेछ। शुभ कार्यको चर्चा पनि चल्नेछ, तर खानपिन र स्वास्थ्यप्रति बढी सजग अपनाउनु पर्छ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ भने बौद्धिक प्रतिस्पर्धामा अग्रस्थान हासिल हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका रहेको छ। फाइदाको स्रोत फैलाउन सकिनेछ। प्रयत्न गरेका काम सजिलै सम्पादन हुनेछन् भने सेवामूलक कामबाट धन लाभ हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ भने मिहिनेतले नयाँ अवसर दिलाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। राजनीतिक र न्यायिक कार्यमा सफलता मिल्नेछ, तर अनावश्यक हिँडडुल नगरेकै जाति हुनेछ। सहयोगीहरूले राम्रो साथ दिनाले चिताएका काम सम्पादन हुनेछन्। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल प्राप्त हुनेछ। विशेष उपहार समेत हात लागि हुनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि धन आर्जन प्रशस्तै हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई पछि पार्न सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज शुभ कार्यको चर्चा चल्नेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सांस्कृतिक क्षेत्रमा रुचि बढ्नेछ। बन्द व्यापार भने कमजोर नै रहनेछ। आँटेको काम तत्काल बन्नेछ भने रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीले साथ दिनेछन्। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ। रोकिएको काम बन्न थाल्नेछ। व्यापारमा पनि मनज्ञ धन लाभ हुनेछ। नयाँ तथा रचनात्मक काममा जुट्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज शुभ चिन्तकहरूले पूर्ण सन्दर्भ प्रदान गर्नेछन्। महिला वा मित्रबाट विशेष सहयोग पाइनेछ। अध्ययनमा रुचि बढ्ने योग पनि देखिन्छ।
मिहिनेत गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछ भने मनज्ञ आम्दानी बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। विगतका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। तर समयमा सजग नहुँदा आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्न सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटुली दाउरा टिपेर आएको?
को
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो, मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।